भन्छन् नि, भित्रैदेखि कुनै कुराको कामना गर्यो भने त्यो अवश्य पुग्छ अरे। जतिसुकै दुःख कष्ट किन नहोस्, बाटो आफै खुल्दै खुल्दै जान्छ अरे। तर सिर्फ त्यो कामना भने एकदम शुद्ध मनको हुनु पर्यो, भित्र हृदयबाट। नमस्ते, म दिपेन्द्र। आजको छोटो कहानी। एकजना धनी व्यक्ति फटाफट एयरपोर्टमा आफ्नो गाडीबाट ओर्लिन्छ, हतार हतार एयरपोर्टतिर जान्छ, बोर्डिङ गर्छ, चेकिङ गर्छ र प्लेनमा चढ्छ। अनि ल्यापटप खोल्छ र आफ्नो सम्मेलनको तयारी गर्न थाल्छ। ऊ एकदम खुसी हुन्छ कि समयमै ऊ त्यो सम्मेलनमा पुग्दैछु भनेर। खासमा ऊ त्यो सम्मेलनमा एक वक्ताको रूपमा जाँदै हुन्छ। हजारौँ मानिसहरू उसलाई सुन्न त्यो सम्मेलनमा उपस्थित हुँदै हुन्छ। एकदमै इम्पोर्टेन्ट र महँगो हुन्छ त्यो सम्मेलन। सबै कुरा ठिकठिकै चल्दै जान्छ। तर अचानक मौसममा ठुलो परिवर्तन हुन्छ। आकाश बादलसरी हुन्छ, बिजुली चम्कन थाल्छ, जोड जोडले हावा चल्न थाल्छ। मुसलधारे पानी यति भारी हुन्छ कि अगाडिको भिजिबिलिटी कम भएर जान्छ, जसकारण प्लेनको क्याप्टेनले एनाउन्समेन्ट गर्छ, मौसमको कारण हामी नजिकैको एयरपोर्टमा ल्यान्डिङ हुँदैछौँ, असुविधाप्रति माफी चाहन्छौँ। यो सुनिसकेपछि त्यो धनी मानिस यति धेरै रिसाउन थाल्छ कि, यति धेरै गनगनिन थाल्छ कि प्लेन नजिकैको एयरपोर्टमा ल्यान्डिङ हुन्छ। ल्यान्डिङ हुनसाथ ऊ एयरलाइन्स कम्पनीमाथि रिसाउन थाल्छ, स्टाफसँग कराउन थाल्छ, यो के हो? मौसम सम्बन्धी जानकारीको अपडेट किन लिँदैनौ तिमीहरू? यदि यस्तो हुने थियो भने फ्लाइटलाई अघि पछाडि किन सार्दैनौ? यात्रुहरूलाई सूचना किन दिँदैनौ? मेल गर्नु पर्थ्यो, फोन गर्नु पर्थ्यो। यात्रीहरूको कति इम्पोर्टेन्ट इम्पोर्टेन्ट काम हुन्छ, यस्तो हेक्का किन राख्दैनौ तिमीहरू? त्यही बेला यो सब सुनिरहेको एउटा नजिकैको व्यक्ति आएर उसलाई भन्छ, सर म तपाईँलाई चिन्छु, तपाईँ डाक्टर रतनदास होइन? मैले त्यो सम्मेलनको बारे सुनेको थिएँ, तपाईँ चिन्ता नगर्नुहोस्, एयरपोर्टबाट बाहिर जानुहोस्, ट्याक्सी लिनुहोस्, करिब 3 घन्टाकै समयमा तपाईँलाई त्यो सम्मेलनमा पुर्याउनेछ भनेर त्यो एउटा अन्जान मान्छेले त्यो धनी व्यक्तिलाई भन्छ। यो सुनेपछि त्यो धनी व्यक्तिले उसलाई धन्यवाद दिन्छ र बाहिर निस्कन्छ र ट्याक्सी पक्रिहाल्छ र ड्राइभरलाई भन्छ, हेर भाइ, एकदमै इमर्जेन्सी छ, मलाई जति सक्दो चाँडो समयमै ठाउँमा पुर्याऊ। ट्याक्सी ड्राइभरले हुन्छ म तपाईँलाई पुर्याउँछु, हुन त अब ट्याक्सी ड्राइभरहरूको त्यस्तै हुन्छ, हुन्छ हुन्छ, उनीहरू जतिखेर पनि हुन्छ भन्छ, उसले पनि हुन्छ नै भन्छ। सर तपाईँ चिन्ता नलिनुहोस्, म एकैछिनमा पुर्याइहाल्छु भन्छ। तर मौसम त्योभन्दा बढी खराब भइसकेको हुन्छ। ट्याक्सी अगाडि बढ्दै जान्छ, मुसलधारे पानी, धुमिएको आकाश, बिजुलीको गाडाङगुडुङ, सारा सारा अस्तव्यस्त हुन्छ। ट्याक्सीको वाइपर फुल स्पिडमा चलेको हुन्छ, तर पनि अगाडिको भिजिबिलिटी राम्रो देखिँदैन। अन्तत ट्याक्सी ड्राइभरले पनि बाटो भुल्छ। जुन कुरा पछाडि बसेको यात्रीसँग भन्न त खोज्छ तर डराउँछ, अलरेडी यति धेरै रिसाइसकेको हुन्छ। तर पनि हिम्मत गरेर ट्याक्सी ड्राइभरले डराउँदै डराउँदै भन्छ, माफ गर्नु सर, हामीले बाटो बिराइसक्यौँ। यो सुन्न साथ त्यो धनी व्यक्तिलाई स्पष्ट हुन्छ कि अब सम्मेलनमा पुग्न सकिँदैन। उसले ड्राइभरलाई भन्छ, भाइ जहाँसम्म हुन्छ लिएर जाऊ, कसरी हुन्छ यो समस्याबाट निकाल। केही अगाडि गएपछि ड्राइभरले नजिकै एउटा सानो घर देख्छ। उसले गाडी रोक्छ र भन्छ, सर यो घरमा केही छिन रोकिने हो कि पानी रोकिएपछि अगाडि बढाउँला। धनी व्यक्तिले उसको कुरा मान्छ, उसँग अरू कुनै उपाय पनि हुँदैन। घरको नजिकै पुगेर उनीहरूले ढोका ढकढक गर्छ। भित्रबाट बुढी आमाको आवाज आउँछ, ढोका खुल्लै छ, भित्र आउनुहोस्। ढोका खोल्ने बित्तिकै एउटा बुढी आमा पूजा गर्दै हुन्छन्। उनीहरू चुपचाप बस्छन्। त्यहाँ एउटा सानो बच्चा पनि ओछ्यानमा सुतिरहेको हुन्छ। पूजा सकिएपछि ती बुढी आमाले सोध्छिन्, के पिउनुहुन्छ, तातो पानी कि चिया? त्यो धनी व्यक्तिले भन्छ, धन्यवाद, यदि मिल्छ भने फोन उपलब्ध गराइदिन सक्नुहुन्छ भन्छ। बुढी आमाले हाँस्दै भन्छ, यो गाउँ हो, कुनै फोन छैन, फोन त के बिजुली पनि छैन, तपाईँहरू आराम गर्नुहोस्, बरु पानी रोकेपछि जानुहोला। यो सुनेपछि धनी मानिसले भन्छ, आमा तपाईँ साँच्चै दयालु हुनुहुन्छ, साँच्चै मनको राम्रो हुनुहुन्छ, तपाईँसँग भेटेकोमा म भगवान्लाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यो सुनेपछि ती बुढी आमालाई अलिक अप्ठ्यारो हुन्छ र ती धनी व्यक्तिलाई एकटकले निहालिराख्छ र केही छिनको सन्नाटापछि बुढी आमाले भन्छन्, बाबु, जो कोहीलाई यस्तो अवसर कहाँ मिल्छ र जो भगवानलाई धन्यवाद दिँदै हिँड्न सकौँ। यो सुनेपछि त्यो धनी व्यक्ति अचम्ममा पर्छ। कुरा के हो आमा, के भएर त्यस्तो? बुढी आमा भन्छन्, यो मेरो नाति हो, उसको आमा बुवा बितिसके, म नै उसको सहारा हो। तर अहिले यो नानी बिरामी छ, थाहा छैन उसलाई गम्भीर रोग लागेको छ अरे। यहाँका डाक्टरहरूले भन्छन्, खै कुन सहरमा हो कुन्नी, एउटा रतनदास भन्ने डाक्टर छन् रे, उनले मात्र ठिक पार्न सक्छन् रे। तर मलाई त त्यो सहरको नाम पनि राम्रोसँग थाहा छैन। थाहा भए पनि म कसरी पुग्न, म त केवल भगवानसँग प्रार्थना मात्र गर्न सक्छु। म हर बखत पूजा गर्छु, प्रार्थना गर्छु कि ऊ मेरो नातिलाई ठिक पारिदियोस्। यो सुन्नु बित्तिकै ती धनी मानिसको आँखाबाट आँसु बग्छ र भन्छ, आमा, तपाईँको प्रार्थना भगवानले सुनिसके। मेरो प्लेन जहाँ पुग्नुपर्ने थियो त्यहाँ पुगेन। भारी वर्षा भयो, हावा हुन्डरी आयो, बिजुली चम्क्यो। त्यसपछि मैले ट्याक्सी लिएँ, ट्याक्सीले पनि बाटो बिरायो र यो सबै गरेर म बाटो भुल्दै भुल्दै तपाईँको ढोकामा आइपुगेँ। म नै हो डाक्टर रतनदास। कहिलेकाहीँ बाटो हामी रोज्छौँ, तर गन्तव्य कसैको निश्चल र पवित्र मनले तय गरिदिन्छ, जुन हामीले रोजेको बाटोभन्दा हजारौँ गुणा आनन्दित हुन्छ। आजको कहानी तपाईँलाई मन पर्यो भने लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् र च्यानललाई सब्सक्राइब गर्नुहोस्। यदि तपाईँहरू फेसबुकमा हुनुहुन्छ भने फलो गर्नुहोस्। आउने दिनमा यस्तै यस्तै मनछुने कथाहरू सुन्नको लागि धन्यवाद।